दर्शकबिन, आजको यस श्रृङ्खलामा हजुरहरूलाई म यस्तो जग्गा लिएर गइरहेको छु जुन जग्गामा चाहिँ हाम्रा यस्ता व्यक्ति हुनुहुन्छ जो 70-80को दशकमा चाहिँ उहाँ एकदमै प्रचलित हुनुहुन्थ्यो। अनि विशेष गरी उहाँ चाहिँ भनौँ भनेदेखि उहाँ चाहिँ अब यो दार्जिलिङमा त्यो समयमा 70 र 80को दशकमा जुन समयमा चाहिँ अब लेबुङको रेस कोर्समा, हर्स रेस कोर्समा चाहिँ अब हर्स रेस हुने गर्थ्यो, जसको चाहिँ उहाँ जक्की हुनुहुन्छ।
एकदमै तपाईँहरूलाई है एकदमै अब सुस्वास्थ्य राखौँ।
उहाँलाई चाहिँ महेश जक्की भनेर चिनिने गर्छ। उहाँको निजी वासस्थानमा गएर म उहाँसँग केही भलाकुसारी गर्नेछु। अनि त्यो जमाना 70-80को जमानामा जुन उहाँ एउटा महेश जक्कीको नामले उहाँ प्रचलित हुनुहुन्थ्यो, उहाँको निजी वासस्थानमा गएर आजको यस श्रृङ्खलामा उहाँसँग म केही भलाकुसारी गरेर तपाईँहरूमाझ त्यो अतीतको यादहरू अनि त्यो अतीतको दिनहरूको सम्झनाहरू हजुरहरूमाझ म लिएर आइरहेको छु। सुकाउनुहोस् दर्शकबिन, आजको यस श्रृङ्खलामा महेश जक्की। अहिले म यो भोटेबस्तीको यो मिडल भोटेबस्तीमा म अहिले आइसकिसकेको छु र विशेष गरी उहाँको निजी वासस्थान यहीँ वरिपरि छ भनेर मैले सुन्नमा आएको छ। म पार्टिकुलर उहाँको घरमा त गएको छुइनँ, यो बाटो त हिँड्नु त हिँडिबस्छु, तर पनि अब उहाँको घर चाहिँ मलाई याद छैन र म खोज्दैछु, उहाँलाई सोध्दैछु र उहाँको निजी वासस्थानमा म तपाईँहरूलाई लिएर गइरहेको छु। दर्शकबिन आउनुहोस्। यो भोटेबस्ती यो पुच्छरमा छु र यहाँबाट छिर्नुपर्छ भनेर मैले सुन्नुमा आएको छ। अब यहाँ कहाँ चाहिँ हो म सोधी खोजी गर्नेछु। कोही पनि छैन यहाँ अहिले घरि। ए यहाँ माथि हो? ए लु आइपुगेँ। उहाँको निजी वासस्थान यहीँ माथि रहेछ। एकुरेट म आइपुगेँ है। उहाँ घरमै पर्खिरहनु भएको रहेछ र उहाँको निजी वासस्थानमा गएर म हजुरहरू समक्ष केही भलाकुसारी गर्नेछु त्यो अतीतको दिनहरूको। आउनुहोस्, आउँदैछु हजुर, बिस्तारै बिस्तारै। यहीँ भनेर त मलाई याद थियो, यहीँ भनेर त याद थियो, तर पार्टिकुलर घर चाहिँ मैले चिनेको थिइनँ। अनि बाटोमा तपाईँको छोरालाई पनि भेटेको थिएँ। तपाईँको छोरा रहेछ नि त।
छोरा हो।
म चिन्छु नि उहाँलाई त, चिन्छु नि।
अस्ति कुरा गरेँ नि उता सौदी जाँदाखेरि क्या,
ए हजुर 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 हजुर, ए यताबाट है। सिँढीमा त स्टेप स्टेप गरेर हिँड्नु पऱ्यो, म त एक एक स्टेप गरेर।
पहाडको बाटो नै त्यस्तो, पहाडको सिँढी छैन भने त भएन नि, सिँढी र चोर बाटो त हुनै पऱ्यो।
यस्तै छ। सिँढी छैन भने त फेरि है हुनै पऱ्यो। यहाँपट्टिको हेरिहाल्नुहोस् दर्शकबिन, हाम्रो महेश जकी त्यो जमानाको 70 अनि 80को दशकको उहाँको निजी वासस्थानमा म अहिले आइसकिसकेँ। यो 1978
त्यहाँदेखिको
त्यहाँदेखि चलाउनु भयो। कति वर्ष जस्तो चलाउनु भयो तपाईँले?
अनि 12 वर्ष
12 वर्ष जस्तो चलाउनु भयो।
चल्यो
सुनिहाल्नुभयो, उहाँले 12 वर्ष जस्तो चाहिँ उहाँले घोडा है दौडाउनु भयो तल लेबुङ ग्राउन्डमा।
राइडिङ लेबुङ।
र आउनुहोस्, उहाँ हुनुहुन्छ हाम्रो महेश जकी, त्यो 70को दशकको 80को दशकको हुनुहुन्छ।
त्यति बेला मेरो रेसको टाइममा चाहिँ नाम के थियो भने महेश्वर थियो। यहाँ स्वर चाहिँ काटेको छ हो, महेश मात्रै छ
हजुर हजुर, त्यही त, जम्मै नाम त भन्न थिएँ, एउटा नामले पुकार्थेँ नि त, जस्तै प्रताप जकी, मोहन जकी, यस्तै दावा जकी, त्यस्तै महेश जकी भनेर पुकार्थेँ नि त।
त्यो महेश त्यस्तो
उहीँ हुनुहुन्छ दर्शकबिन। र उहाँको निजी वासस्थानमा मैले आइपुगिसकिसकेँ र उहाँसँग केही त्यो 70को दशकको केही त्यो अतीतको दिनहरूको केही म उहाँसँग भलाकुसारी गर्न गइरहेको छु। नमस्ते दर्शकबिन है, तपाईँहरूमाझ फेरि पनि म है यस नयाँ श्रृङ्खला र हजुरहरूमाझ म अहिले आइसकिसकेको छु र यो म अहिले घरि भोटे बस्तीको यो पुछरमा यो मिडिल गाउँमा छु। र अहिले म विशेष गरी आजको यस श्रृङ्खलामा तपाईँहरूमाझ त्यो 70-80को दशकमा जुन दार्जिलिङको लेबुङमा चाहिँ अब एउटा हर्स अब रेस हुने गर्थ्यो, जुन हर्स रेसमा चाहिँ अब उहाँहरू चाहिँ प्रत्यक्ष उहाँले नै 70 80 60 पनि होला सायद तपाईँको है, कि 70 होइन 70को दशकमा तपाईँले कुदाएको होला।
कुरा।
70को दशक अनि 80को दशकमा उहाँले चाहिँ अब है घोडा दौडाउनु भएको थियो लेबुङको ग्राउन्डमा। त्यसैले गर्दाखेरि आज दर्शकहरूको एउटा कतिवटा डिमान्डहरूले गर्दाखेरि है उहाँहरूले चाहिँ एउटा रुचि राख्नु भएकोले गर्दाखेरि अहिले घरि म यो भोटे बस्ती यहाँ म महेश है अब ज्यूको घरमा मैले आइसकिसकेको छु। अनि म समक्ष हुनुहुन्छ यता हाम्रो मोहन दा। हामी त पहिला म बच्चा हुँदादेखि चिनेको तपाईँले, उहाँलाई त म बच्चा हुँदादेखि चिनेको नि, सानसानो केटाकेटी स्कुल पढ्दादेखि अब उहाँले चिन्नु भएको र उहाँहरूको माझमा म आएको छु। र आजको यस श्रृङ्खलामा चाहिँ यसै उहाँहरू चाहिँ अब मोहन जक्की भनेर चिनिने गर्थ्यो भनेदेखि यता महेश जक्की भनेर चिनिने गर्छ। र उहाँहरू माझमा चाहिँ अब म एउटा केही भलाकुसारी त्यो अतीतको है अब दिनहरूको अब त्यो सम्झनाहरूलाई है अब म बटुलेर म तपाईँहरू माझ म लिएर आइरहेको छु। अनि विशेष गरी दार्जिलिङको जुन चाहिँ एउटा लेबुङ अब रेसकोर्स छ नि, यो तपाईँको है अब संसारको सबैभन्दा उच्च स्थानमा भनेर पनि भनिने गर्छ। अनि इन्डियाको त अब हाइएस्ट एलिभेसन भएको चाहिँ एउटा यो हर्स रेसकोर्स हो। अनि जसको उचाइ चाहिँ तपाईँको 7000 फिट है अब छ। अनि भनेदेखि त्यो एउटा एकदमै सबभन्दा सानो पनि भनेर भनिने गर्छ नि होइन र, सबैभन्दा सानो 430 कि 40 के स्टेप के भनेर भन्दो रहेछ नि, त्यो घोडा वरिपरि कुद्दाखेरि 440 मात्रै कति हुन्छ अरे नि स्टेप के,
हजुर, जो होइन, 4.5 चक्कर, 4.5 चक्कर, 4.5, 3.5, 4.5।
त्यस्तै के भनेर भनिने गर्छ। अनि भनेदेखि एकदमै सानो। अनि दार्जिलिङको हर्स रेसकोर्स त अब यस्तो अब रेसकोर्स हो, त्यो चाहिँ सायद संसारमा सायद अब कमी मात्रामा होला। किनभनेदेखि जहाँबाट चाहिँ मानिसहरू चाहिँ अब के गर्थ्यो भन्दाखेरि चाहिँ स्टार्टिङ पनि त्यहीँबाट हेर्नु पाउँथ्यो, इन्डिङ पनि त्यहीँनिरै हेर्नु पाउँथ्यो।
त्यही भएर
त्यो चाहिँ दार्जिलिङको रेसको खुबी थियो नि त। कि कस्तो भन्नुहोस् त, कि कसो भन्नुहोस् है।
हो त,
अब अरू रेसकोर्समा यदि हेऱ्यो भनेदेखि चाहिँ स्टार्टिङमा तपाईँ बस्यो भने इन्डिङ देख्नु पाउँदैन, अब स्ट्रेट जान्छ उनीहरू त, घोडा त कुदेर स्ट्रेट जान्छ।
पाउँदैन। त्यस्तै
अनि इन्डिङमा बस्यो भने स्टार्टिङ देख्नु पाएन, अन्त मजै त आएन।
पाएन, आएन,
अब स्टार्टिङ हेर्नेले इन्डिङ हेर्नु पाएन, इन्डिङ देख्नेले स्टार्टिङ हेर्नु पाएन। तर दार्जिलिङको रेसकोर्स चाहिँ त्यो जग्गा रहेछ, मैले अब सुनेको बुझेकोमा चाहिँ दार्जिलिङको चाहिँ ती वरिपरि घुमेकोले गर्दाखेरि चाहिँ स्टार्ट पनि हेर्नु पायो,
बुझेन।
फिनिसिङ
इन्डिङ फिनिसिङ पनि हेर्नु पायो। त्यही नै मजा रहेछ दार्जिलिङको। अनि यो चाहिँ तपाईँको दर्शकबिन अब 1900 अब कति 20-25 सालदेखि यो अब अङ्ग्रेजहरूले सुरु गरेर आएर यसको अन्तिम चाहिँ तपाईँको सायद 84को अक्टोबरमा चाहिँ सायद यो
त्यो इन्दिरा गान्धी जुन दिन गोली लागेर मऱ्यो त्यहाँदेखि चाहिँ मऱ्यो, त्यही टाइममै मऱ्यो।
हजुर हजुर त्यहाँदेखि चाहिँ बन्द भयो, त्यहाँदेखि चाहिँ बन्द भयो।
बन्द टोटल्ली।
भनेपछि यो 84को अक्टोबर लास्टमा चाहिँ यहाँ लाइसेन्समा तपाईँको लाइसेन्समा चाहिँ अक्टोबर चाहिँ लास्टमा चाहिँ अब यो अक्टोबर 17 तारिक अक्टोबरमा चाहिँ 84मा चाहिँ तपाईँको चाहिँ लास्ट सायद रेस, सायद यो लास्ट रेस भएको थियो होला।
अक्टोबर लास्ट त्यहाँदेखि चाहिँ बन्द भयो।
त्यहाँदेखि चाहिँ बन्द भयो। ल आउनुहोस् दर्शकबिन, यति हाम्रो दार्जिलिङको एउटा इतिहास बोकेको जुन चाहिँ एउटा हर्स रेसकोर्स छ लेबुङमा है त। अब त्यहाँ चाहिँ उहाँहरूले चाहिँ आफूले प्रत्यक्ष त्यो जमानामा चाहिँ अब उहाँहरूले चाहिँ अब घोडा दौडाएर उहाँहरूले के कस्तो अब हासिल गरे है अब होइन र। त्यति बेलाको टाइममा त गभर्नर्स कपहरू हुन्थ्यो, अरू के के कपहरू हुन्थ्यो होइन र।
Governor cup, star cup, governor cup.
state cup, Governors cup. अब गभर्नर्स कप त दसैँ जस्तो हुन्थ्यो नि।
दसैँ जस्तै माहौल हुन्थ्यो नि, यो त मेला लाए जस्तो हुन्थ्यो भनेर सुन्नुभएको थियो नि।
दसैँ
मान्छे कहिले न भेटघाट भएको मान्छेहरू भेटघाट हुन्थ्यो त्यहाँ दसैँमा। फेरि यस
चारपट्टिबाट आउँथ्यो भनेर सुनेको थिएँ मैले।
अब फेरि यस्तो हुन्थ्यो, यो सिँढीदेखिको तल टिओपीको मुनिसम्म मान्छे केटाकेटीले
हजुर हजुर भन्नु भन्नु।
यो उमाको दोकानदेखि टिओपीको मुनिसम्म केटाकेटीले सकुन थाप्थ्यो। अनि त्यसो सकुन थापेको भने त मान्छेले के भयो यो भन्छ।
अँ अँ
त्यति बेला यो ताँबाको भाँडामा कलशमा पानी दियो बत्तीहरू राखेर अन्त भन्थ्यो, दाजु एक दुई पैसा हाल्नुहोस् न, भरे घोडाले जितिहाल्छ भनेर केटाकेटीले
अँ अँ
साई थप्थ्यो।
साइड थाप्थ्यो।
सायद चौरस्ताबाट झार्थ्यो तपाईँहरूको घोडा चाहिँ।
झार्थ्यो, झार्थ्यो।
अन्त मैले सुन्नुमा आएको चाहिँ चौरस्ताको त्यो घोडाको अस्तल चाहिँ जिमखानाको
जिमखाना चढ्थ्यो,
जिमखाना
जिमखाना माथि
माथिपट्टि, डाँडाको मुनिपट्टि
जिमखाना टाढाको मुनिपट्टि
डाँडाको
त्यहाँ थियो अरे नि त अस्तल त होइन र?
जम्मा 29वटाको घोडा राख्ने गुदामसँग 30वटा थियो, 28वटा घोडा राख्थ्यो।
30वटा।
दुईवटामा चाहिँ गुदामहरू, घाँसहरू, दानाहरू राख्ने
ए त्यहाँ थियो।
त्यहाँ थियो जिम,
त्यहाँ थियो नि,
भनेपछि जब हर्स रेस हुन्छ भनेपछि तपाईँहरू चाहिँ त्यहाँबाट लिएर जानु पर्थ्यो घोडा,
त्यहाँबाट लिएर जान्थ्यो।
त्यहाँबाट
त्यहाँबाट चाहिँ चढेर लानुहुन्थ्यो कि
होइन तानेर दोहोऱ्याएर
होइन, त्यसै दोहोऱ्याएर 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 लान्थ्यो,
ए दोहोऱ्याएर लान्थ्यो, चढ्दैन थियो।
चढ्यो।
चढ्दैन थियो।
ए त्यहाँबाट चाहिँ रेसमा मात्रै चढ्थ्यो।
रेसमा खालि चढ्थ्यो।
तपाईँ अन्त घोडा लिनु जाँदाखेरि जब बाँधेको घोडा हुन्थ्यो होइन, त्यो बाँधेको घोडालाई निकाल्दाखेरि के यसो पूजापाठ आज जितौँ के कसो
होइन,
हुन्थ्यो
गरौँ त्यस्तो के गर्थ्यो?
गर्थ्यो गर्थ्यो गर्थ्यो।
गर्थ्यो।
अब कति अब हाम्रो महाकाल बाबुलाई अब आज घोडालाई चोटपटक नलागोस्, कसै जक्कीहरूलाई चोटपटक, अब हार जित त सबैको हुन्छ।
ल बलबिन्ती माग्यो भनौँ न अब सिधा सिधी हुन्छ हुन्छ, चोटपटक नलागोस् यताउता भनेर चाहिँ
मन्दिरमा
बलबिन्ती मागेर जान्थ्यो हामीले।
अँ ए ए
अब बिहान फेरि हामी डाँडामा घोडाहरूलाई सबै रेस्टको दिन घुमाउँथ्यौँ नि त, तिन चक्कर घुमायो, महाकाल बाबु मन्दिर घुमाइवरी सबलाई अब पशु पन्छीलाई सबलाई माफ मागेर रेसमा अब बाल बाल
अँ माफ मागेर बलबिन्ती मागेर लो है आज चोटपटक नलागोस्, जित्न पाऊँ, सफल होस्, यस्तै बलबिन्ती मागेर चाहिँ त्यहाँदेखि चाहिँ तपाईँहरूले हिँडाएर लिएर आउँथ्यो।
बल
अन्त हिँडाएर लिएर आउँदाखेरि चाहिँ यो भोटे बस्ती ओह्रालो लाँदाखेरि चाहिँ तपाईँहरूलाई सगुन थापिदिन्थ्यो होइन र?
सक्नु
जो
तामा
सही हुन्थ्यो नि त्यसो। हामी अब जक्की भयो, घोडाहरू स्याहार्ने सही हुन्थ्यो, सही स्याहार्ने ओर्ने उनीहरूले डराएर लान्थ्यो
ए ए भनेपछि चाहिँ तपाईँहरू चाहिँ पछि पछि हिँड्यो, सइसले चाहिँ तान्दै ल्याउँथ्यो।
तान्दै ल्याउँथ्यो।
सइसको काम हो त्यो चाहिँ, घोडालाई स्याहार सुसार गर्ने यताउता चाहिँ।
जो जो
गर्ने ओर्ने
अब हामीले
ए सइस हुन्थ्यो।
सही हजुर।
तपाईँहरू जक्की एकदम अब नाम एकदम अब जक्की भनेपछि त नाम चलेको नि त्यति बेला होइन र?
हजुर
तपाईँहरू चाहिँ अब यही मोहन जक्की आए, यता के महेश जक्की आए भनेर भन्थ्यो। अनि भन्दाखेरि तपाईँले अन्त दावा जकीहरू पनि भेट्नुभयो?
भेट्यो भेट्यो, तर उनीहरू भेटेन
भेट्यो, उनीहरू चढेको चाहिँ हामीले भेटेन।
ए चढेको चाहिँ भेटेन।
भेटेन।
अनि यता हाम्रो प्रताप जकी?
ऊ भेट्यो, ऊ चढेको चाहिँ भेटेँ,
भेट्यो, ऊ त हामीसँग पनि चढ्यो,
ए चढ्यो।
चढ्यो चढ्यो, योसँग चाहिँ चढ्यो।
चढ्यो,
ए
मसँग मभन्दा चाहिँ सिनियर हो नि यो, सिनियर हो, एक दुई वर्ष सिनियर हो।
उहाँ चाहिँ तपाईँ अलिक सिनियर? एक दुई वर्ष सिनियर। ए यो प्रताप जकीसँग चाहिँ तपाईँले चढ्नुभयो?
उनीहरूसँग पनि चढ्यो हामी, चढ्यो।
चढ्यो,
अरे बाफ्रे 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 बाफ्रे, एउटा है त्यति बेलाको टाइममा त प्रताप जकी पनि निकै प्रचलित थियो अरे नि त,
तर ऊ चाहिँ यहाँ बुढो भएको थियो, बुढो भएर चाहिँ अब
अलिक बुढो भएको थियो। उहाँले पनि गभर्नर्स कप त 5वटा जस्तो जितेको छ भनेर सुनेको थिएँ मैले।
थुप्रो जितेको उसले
जितेको जित्यो, मैले
जितेको नि है, दावा जकीले 5वटा गभर्नर्स जितेको भनेर सुन्नुमा आएको थियो। प्रताप जकीले पनि जितेको?
म जितेँ
जितेको। फेरि हाफ्लुङ पनि थियो नि, हाफ्लुङ सुन्नु भएको?
याद छैन मलाई।
हाफ्लुङ जक्कीकै घरको अलिक मुनिपट्टि नि हाफ्लुङ, हाफ्लुङ जक्की यहाँ नाम सबैको छ नि, यसमा नाम सबै छ जक्कीहरूको नाम यहाँ छ, सबैकोमा छ जक्की, उनीहरूको बाउको नाम छ।
हजुर हजुर। जकीहरूको नाम यहाँनिर छ नि है, अघि तपाईँको मैले देखेको थिएँ नि है। ए तपाईँको बाबाले पनि गरेको?
गरेको लालबहादुर।
गरेको नि, गरेको नि।
ए लालबहादुर।
हाम्रो बाउ पनि, मेरो बाउले पनि गरेको। मेरो बाउले चाहिँ अब गर्दा गर्दा चाहिँ त्यो मृगीको बिमार भेट्यो कि, त्यसले गर्दा चाहिँ छोडेको।
ए ए लालबहादुर रहेछ नि यहाँ।
ऊ छ नि, छ नि
ए तेजमान मगर रहेछ 9
यहाँ सबै
त्यसमा
पोइन्ट है। दर्शकबिन हेरिहाल्नुहोस्, यहाँनिर उहाँकोमा पोइन्टहरू जम्मै लेखेको रहेछ, यहाँ घोडाको डल्लै यहाँनिर लेखेको रहेछ है। अब के के हो अब हामी त बुझिँदैन अब होइन। यहाँ चाहिँ रहेछ त्यति बेलाको टाइममा पोइन्ट्स रहेछ, पेनल्टी पनि हुँदो रहेछ है, पेनल्टी पनि हुँदो रहेछ।
हुन्छ
तेजमान मगर रहेछ, सुरवीर लामा रहेछ, बी राई रहेछ, लालबहादुर रहेछ, आरके सिंह, छिरिङ भोटिया, प्रताप राई, के नेपाली, एपी राई, के दर्जी, नर्बु, के छेत्री। अरे बाफ्रे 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 है। First day, second day, third day, fourth day, fifth day गर्दाखेरि चाहिँ वर्षमा चाहिँ दुईपल्ट हुन्थ्यो, एकपल्ट मेमा, एकपल्ट अक्टोबरमा।
दुई फेरि मेमा अक्टोबर
अन्त दुईपल्ट हुँदाखेरि चाहिँ मैले सुन्नुमा आएको एकपल्टको रेसमा चाहिँ तपाईँको 10वटा दिन्थ्यो अरे नि त, तपाईँको 10पल्ट 10 रेस हुन्थ्यो अरे नि त होइन र?
सिजनमा 10 रेस, 10
एक सिजनमा 10 रेस हुन्थ्यो अरे। अन्त पब्लिकहरूको डिमान्ड अनुसार चाहिँ यदि भनिहालेर डिएमबाट पर्मिसन निकालेर चाहिँ दुईवटा बढाउँथ्यो अरे, दुईवटा बढाउँथ्यो, 12 हुन्थ्यो, 12 हुन्थ्यो।
दुईवटा बढाउँथ्यो, 12।
बाह्र हुन्थ्यो,
तर 12 त गऱ्यो गऱ्यो योपालि, तर अक्टोबरमा गएर चाहिँ फेरि त्यो 2 चाहिँ घटाएर 8 मात्रै हुन्थ्यो अरे नि त।
घटाउँथ्यो, 8 घटाउँथ्यो
त्यस्तो पनि
त्यस्तै हो, त्यस्तै हो,
हुन्थ्यो, त्यस्तो घटाउँथ्यो।
त्यस्तै मैले सुनेको थिएँ।
अस्तिको पालि बेसी गऱ्यो भने यो अर्को पालि चाहिँ घटाउँथ्यो।
घटाइदिन्थ्यो अरे नि त होइन र, घटाइदिन्थ्यो भनेर सुन्नुमा आएको थिएँ मैले।
हजुर
सत्य हो, एकदम एकदमै सत्य है।
हुन्छ,
अरे बाफ्रे बाफ्रे बाफ्रे। अनि त्यो जुन समयमा है अब तपाईँहरूले अब हर्स रेसकोर्समा त अब तपाईँको त अब जकी भनेपछि त इज्जतै कहाँ पुग्थ्यो नि त, भयङ्कर इज्जत थियो नि त जकी भनेपछि त।
इज्जत थियो
अब उनीहरूले बिट लगाउँथ्यो मान्छेहरूले होइन, मोहनकोमा लाउँथ्यो कोही बेला, तपाईँकोमा कोही बेला कसकोमा लाउँथ्यो होइन र, बिट लाउनेहरूको लागि होइन र, त्यहाँनिर बाहिरबाट आएको हुन्थ्यो मानिसहरू होइन र।
त्यो टाइममा, पुरा इज्जत हो त्यस्तो।
अनि त्यसरी बिट लगाएर गर्दाखेरि त अब जकी अब मोहन जकी आएपछि तपाईँको ताली बजाउँथ्यो होला कि कस्तो थियो तपाईँको?
हो त्यस्तो हुन्थ्यो।
त्यस्तै हुन्थ्यो, ताली बजाएर स्वागत गर्थ्यो होला नि है, माथिबाट अनाउन्स गर्थ्यो, गरेपछि अब मोहन जकी आए, महेश जकी आए भनेपछि चाहिँ ताली बजाएर सबले स्वागत गर्थ्यो कि कस्तो थियो?
त्यस्तो हजुर हजुर हो त्यस्तो
त्यस्तै थियो। अनि इज्जत भयङ्कर, यहाँबाट भोटेबस्ती झर्दाखेरि पनि एकदमै सबैले स्वागत गरिराखेको है।
इज्जत भ्यालु थियो गरेर।
तल गएर झन् जित्नु पाउँदाखेरि त झन् कति तपाईँहरूलाई त हर्ष हुन्थ्यो होला नि होइन र? कतिपल्ट तपाईँले गभर्नर्स जित्नु भएको छ? तपाईँले 2 खेप जित्नुभयो गभर्नर्स।
मैले गभर्नर्स कप 2 खेप जितेँ,
दुई खेप जित्यो।
अरे बाफ्रे बाफ।
एउटा
तपाईँले
मैले त गभर्नरसिप पनि स्टार कप जितेँ।
स्टार
स्टार कप त छ नि मेरोमा, छ
कप छ, ए जित्नुभयो तपाईँले पनि स्टार कप चाहिँ जित्नुभयो।
स्टार कप। त्यो लास्ट
गभर्नर्स चाहिँ तपाईँले दुईपल्ट जित्नुभयो।
दुई, एक खेप यो बुस्कासीमा जितेको, एक खेप ज्याकेर जितेको।
कुन कुन सालमा?
दोर्जेको उयो गरेको छ नि, ऊ सेतो, त्यो चाहिँ हाम्रो मालिक ऊ।
अलिकति त्यो ल्याउनुहुन्छ, त्यो अलिकति देखाइदिनु न। एक खेप कतिपल्टमा कुन सालमा जित्नु भएको भन्नुभयो, याद छ?
त्यो साल चाहिँ अब मलाई याद भएन।
ए याद भएन है, साल चाहिँ याद भएन।
त्यो त मैले फर्स्ट खेप हुँदाखेरि 22 रेस जितेको।
22 रेस।
यो चाहिँ जाकरिया हो। यो चाहिँ त्यति बेला 9-20को टाइम होला हौ है।
तपाईँको घोडा त यहाँ छैन।
ए यसमा छ नि, ऊ यहाँ छ।
होइन होइन, यहाँ छ नि, यहाँ कुदेको छ नि,
यहाँ यहाँ रहेछ दर्शकबिन हेरिहाल्नुहोस्। छैन है, तपाईँले घोडा हेरेर चिनिहाल्छ आफ्नो घोडा।
हजुर चिने
अरे बाबा देखिहाल्नु भयो है उहाँको त्यो अर्को पनि रहेछ नि फ्रेम त्यहाँ, कस
त्यो मेरो क्या,
यही हो त्यो।
लु हेरिहाल्नुहोस् है, यहाँनिर यसरी देखाइएको छ है। उहाँले लिएर आउनु भएको रहेछ आफ्नो पुरानो यादगारहरू अब है, उहाँले लिएर आउनु भएको रहेछ।
भए पनि लिन
अनि हेरिहाल्नुहोस् उहाँ त्यो समयको अब है। यो चाहिँ विशेष गरी हाम्रो यहाँ महेश जकी चाहिँ यहाँ पछिपट्टि हुनुहुँदो रहेछ, यहाँ कता टाउको छ, यहाँ चाहिँ रहेछ, तपाईँ पनि छ अरे यहाँनिर छ।
छ नि, तँ पनि छस् नि,
त अब अलिकति यो पुरानो फोटो भएकोले गर्दाखेरि त्यति ठिमाउनु मुस्किलै पर्छ। अनि यसमा चाहिँ तपाईँ कहाँनिर परेको?
यही हो जकी जितेको।
यो रेसको से हो यो।
तपाईँ चाहिँ यो, अरे बाफ्रे, तपाईँ चाहिँ
यो म यसमा चाहिँ होइन, यो जितेर आएर खिचेको
जितेर
ए गभर्नर्स विनर 83मा जित्नु भएको रहेछ तपाईँले
होइन, गभर्नर कप होइन,
83मा यो टाइममा मैले 22 रेस जितेँ।
22 रेस।
गभर्नर्स कप पनि यति बेलै जितेँ।
सुनिहाल्नु भयो दर्शकबिन, उहाँले 83मा लास्ट गरेको रहेछ। 83को कति भने on 3 May 1983 है। अब 3 तारिक अब यो मेमा चाहिँ अब 1983 सालमा चाहिँ उहाँले जित्नु भएको रहेछ। अनि 22 रेस उहाँले चाहिँ जितेर चाहिँ गभर्नर्स कप चाहिँ तपाईँले हत्याउनु भएको।
पनि
अरे बाफ्रे बाफ्रे। अनि उहाँ चाहिँ हुनुहुन्छ यहाँनिर होइन र, यहाँ चाहिँ अगाडि चाहिँ को परेको?
यो चाहिँ मालिकहरू,
दोर्जे छोरा हो, मालिक घोडाको मालिक
ए मालिक हो, घोडाको मालिक
मालिक दोर्जे भन्नुहोस्, दोर्जे बारीको दोर्जे,
दोर्जे चिन्नुहुन्छ होइन, बारिक दोर्जे,
दोर्जे आपा भन्ने,
दोर्जे
उसकै छोरा त उसको,
दोर्जे आपा उयो उसको आपा दोर्जे आपा त अहिले पनि छ नि होइन?
उसको छोरा
दोर्जे आपा छ नि अहिले पनि।
कृष्ण मऱ्यो नि त।
मऱ्यो नि, उसकै घोडा त हो।
ए दोर्जे आपा मऱ्यो? ए टाँसी आपा पो छ त, अस्ति मैले बनाएको त टाँसी आपा हो, टाँसी आपा चाहिँ छ।
अस्ति उयो टाँसी त्यो चाहिँ उस पर
ए म चौरस्ताको यताउता।
त्यो चाहिँ चर्चाको
ए हेरिहाल्नुहोस्, अब उहाँहरू त्यति बेलाको टाइममा कति सम्मानित भएका थिए। 1983 सालमा गभर्नर्स कप जित्नु भनेको त्यो समयमा त मामुली कुरा थिएन नि त, मामुली कुरा थिएन नि त होइन र? अनि अन्त त्यो एउटा गभर्नर्स कप जित्दाखेरि तपाईँहरूले चाहिँ कति पाउँथ्यो जक्कीले चाहिँ?
जक्कीले चाहिँ हामीलाई फर्स्ट क्लासमा 50 रुपियाँ थियो त्यो चाहिँ
55 रुपियाँ पाउँथ्यो, 5 रुपियाँ लुजिङ मन, सरेको मात्रै 5 रुपियाँ, हारेस् जितेस् हो, म जित्यो भने त्यसमा 50 रुपियाँ एक्स्ट्रा जिमखानाबाट पाउँथ्यो।
अँ अँ अँ
जिमखानामा, त्यो चाहिँ अलग एक्स्ट्रा
55 रुपियाँ, 55 55
खालि 50 रुपियाँ
50। त्यो टाइमको टाइममा अहिलेको 5000
55 55 रुपियाँ।
त्यो टाइममा चाहिँ। अब अहिले त बहुत हो नि, त्यति बेला खालि 50 रुपियाँ।
बहुत त्यो
अनि मैले कता कता सुन्नुमा आएको 100 रुपियाँ, 125 रुपियाँ पनि पाउँछ भने
होइन होइन थिएन, त्यो सब
त्यो
होइन?
कहिले थिएन।
यो त्यो चाहिँ मतलब यस्तो हो, बिटिङ हुन्थ्यो, ओनरहरूको बिटिङ हुन्थ्यो। ओनरहरू बिटिङ गरेर चाहिँ हामीले बक्सिसहरू पाउँथ्यौँ त्यति बेला 1000 रुपियाँ, त्यति बेलाको 1000, अब अहिलेको लाख लाख हो त्यस्तो थियो त्यो टाइमको चाहिँ।
ए अब अहिलेको त लाखै भनौँ न, अब होइन लाखै भनौँ न है।
अब
यो चाहिँ गभर्नर कपको होइन नि, यो यसले जितेको छ नि 9-20
त्यो यो चाहिँ त्यही टाइमको हो।
त्यही टाइमको।
नयाँ घोडा हो कि बारिक दोर्जे।
अँ
यो घोडा चाहिँ फर्स्ट ल्याउँदा जितेको यसले हो।
अँ
सेकेन्ड टाइमदेखि त यो घोडालाई सधाउनु सकेन नि, भागेर भागेर गर्थ्यो नि।
ए
अन्त मलाई चढाउँथ्यो त्यो चाहिँ, मलाई चढायो भने चाहिँ अब म चाहिँ अलिक अटेरी टाइपको थिएँ।
अँ अँ
अन्त अटेरी हुँदाखेरि चाहिँ यो महेशले चाहिँ सधाउँथ्यो, जुनै पनि घोडा होस् न, बदमास घोडा चाहिँ मलाई मात्रै चढाउँथ्यो।
बदमास घोडालाई चाहिँ तपाईँले सधाउनु।
अन्त चढाउँदा चाहिँ म चाहिँ अलिक ढिट पात्काको घुमाउँदै घुमाउँदै घुमाइदिएर जितिहाल्थ्यो जितिहाल्थ्यो।
ए अँ ए जितिहाल्थ्यो।
अन्त लास्ट सिजन रेस बन्द हुने सिजनमा मैले 8 रेस जितेर चाहिँ त्यही स्टार कप चाहिँ पाएको त्यति बेला मैले स्टार कप। अन्त कोही जक्की चढ्नु नमान्ने भाग्ने घोडाहरूमा।
ए अँ
अन्त बारिक दोर्जेहरू अरू किङ्गा सरहरू चिन्नुहुन्छ नि बाबाजानले, उहाँहरूले मसलाई चढाउनुपर्छ भन्ने कि म चढाउँछु।
अँ
अब यो घोडाहरू डेस्टिनी पहिला केएल राई चिन्नुहुन्छ नि, एसके राई पहिलावाला पहिला
अँ म चिन्दिनँ, अँ चिन्दिनँ नि त्यस्तो, म चिन्दिनँ नि अब त्यति।
केटाकेटी थियो।
उसको घोडा हो यो नटराज भन्ने घोडा कि। यो घोडा पनि फर्स्ट फर्स्ट टाइममा एक दुई खेप जित्यो, त्यहाँदेखि त भाग्नु थाल्यो, घुम्नु चक्करै नघुम्ने। पछि पछि चाहिँ अन्त मलाई यो निर्पाहरू को को भएर मलाई चढाएर चाहिँ जितेको त्यति बेला।
ए सुनिहाल्नुभयो दर्शकबिन है, यति मजा आउँदैछ, रमाइलो कुरा उहाँहरूसँग हुँदैछ। अहिले म समक्ष हुनुहुन्छ यता मोहन है, अब जक्की भनेर चिनिने गर्थ्यो भनेदेखि यता महेश जक्की भनेर चिनिने गर्छ। अनि विशेष गरी महेश जक्कीज्यूको चाहिँ जहिले पनि अब बदमास घोडा नै पर्ने अरे है, उहाँले चाहिँ सधाउनुमा माहिर भनौँ न, अब बदमास घोडालाई सधाउनुमा माहिर भनौँ न, अब उहाँ हुनुहुँदैछ।
जल पानीले नि तातो
तातो
त्यहाँदेखि यता हाम्रो मोहनज्यू,
तातो
यहाँ पनि ल्याइदिएँ ल।
उहाँले पनि अब गभर्नर्स कप पनि दुईपल्ट अब हत्या पारिसक्नु भएको रहेछ हो।
यसको यो फर्स्ट टाइममा ज्याकेर यही सालमा मैले जितेँ। अन्त यसको 3 साल बादमा चाहिँ, यसको 3 साल बादमा बुस्कासी जित्यो।
बुस्कासी बुस्कासी, हजुर हजुर, ए केसिडेको, हजुर हजुर हजुर।
उसको चाहिँ हाम्रै मालिक अस्ति तपाईँले दोकानमा भन्यो नि, त्यसै दिएको गीताञ्जली
र एकदमै रमाइलो कुराकानी हुँदैछ है। अझै म तपाईँहरू समक्ष म अझै के धेरै म कुराहरू लिएर म अब राख्नेछु। अनि विशेष गरी अब दार्जिलिङको अब हर्स रेसकोर्स अब त्यो जमानामा मानिसहरू अब सायद तपाईँहरू जाने भएको थियो होला अब। अनि जो जसले पनि यो इन्फो दार्जिलिङ हेर्नुहुँदैछ, यदि सब्सक्राइब गर्नुभएको छैन भनेदेखि कृपया गएर सब्सक्राइब गरिदिनु होला, ताकि आउँदो दिनहरूमा यस्तै नयाँ नयाँ श्रृङ्खलाहरू म दार्जिलिङको विभिन्न यो रहस्य लुकेको ती इतिहास बोकेको ती कुराहरू, पौराणिक कथाहरू, कुराहरू म तपाईँहरूमाझ अवश्य लिएर आउनेछु। अहिले एकदमै रमाइलो कुराकानी भइरहेको छ तपाईँहरूमाझ है। अब त्यसले गर्दाखेरि अब दार्जिलिङको जुन एउटा हर्स रेसकोर्स थियो, अनि मैले सुन्नुमा आएको अनि मैले स्टडी गरेकोमा चाहिँ दार्जिलिङको हर्स रेसकोर्समा चाहिँ त्यो ठुलो ठुलो घुँडाहरू हुन्छ नि, लम्बो लम्बो, त्यो चाहिँ हुँदैन थियो अरे नि त, त्यो चाहिँ किन भन्दाखेरि दार्जिलिङको हर्स रेसकोर्स चाहिँ अब यहाँबाट चाहिँ राउन्ड गर्नुपर्ने
हजुर कम्ती कम्ती हुन्थ्यो,
र
भएकोले गर्दाखेरि उनीहरू राउन्ड गर्दाखेरि चाहिँ के हुँदो रहेछ भन्दा चाहिँ खुट्टाहरू चाहिँ अब उनीहरूको बिग्रिने सम्भावना हुँदो रहेछ।
हात खुट्टा बेन्ड
त्यसले गर्दाखेरि चाहिँ त्यो राउन्ड घोडा नकुदाएर चाहिँ यहाँ दार्जिलिङको रेसकोर्समा कुदाउने चाहिँ टिबेटबाट है, मणिपुरबाट,
मणिपुर
इम्फाल मणिपुरबाट
इम्फालबाट, मणिपुरबाट, आसामबाट त्यस्तोबाट चाहिँ लिएर आउँदो रहेछ नि त। अनि 1 नम्बर, 2 नम्बर, 3 नम्बर क्याटेगोरीको घोडाहरू चाहिँ त्यताबाट ल्याउने अरे।
जो
अनि यो 4 नम्बर घोडाहरू चाहिँ, 4 नम्बर क्याटेगोरीको घोडाहरू चाहिँ यहीँ वरिपरिबाट कमान बस्तीबाट लिएर
हामी यहीँ गार्डन
कमान हो, यो
आउँथ्यो भनेर सुनेको थिएँ। के यो सत्य हो यो कुरा?
हो, हामी नै जान्थ्यो,
पक्का
ए
हामी जान्थ्यो। अब रेस छ भने मेमा छ भने हामी अप्रेलदेखि घोडा खोज्नु जाइहाल्थ्यो।
ए घोडा खोज्नु जाइहाल्थ्यो। मैले सुन्नुमा आएको अब यहाँ त अब जोसुकैले त्यति बेलाको समयमा त घोडा पाल्नु सक्दैन थियो। अब जसले घोडा पाल्यो भनेपछि उनीहरू त अब एकदम खानदानी रइस खानदान भनेर सम्झिन्थ्यो। अनि यो घोडाहरू पाल्ने चाहिँ सबै यो टी गार्डनको म्यानेजरहरूकोमातिर हुन्थ्यो भनेर सुनेको थियो।
म्यानेजर हो।
सही कुरा हो यो?
त्यसै
अब कति चाहिँ कमान बस्तीमा घर घरमा घोडा राखेको हुन्थ्यो नि, कतिवटा चाहिँ अब 10वटा घोडामा दुईवटा घोडा चाहिँ राम्रो हुन्थ्यो।
हजुर हजुर
हामीले अब त्यहाँ जजमेन्ट चढीवरी हेरेर गर्थ्यो नि, जो कुन चाहिँ राम्रो छ त्यो चाहिँ हामीले हाफ स्टेक, अब हाफ स्टेक भनेपछि यहाँ चाहिँ बुझ्दैन, लिस्टमा ल्याउँथ्यो।
हजुर हजुर। अँ
अब तपाईँको घोडा मैले कमानबाट लिएर आएँ, त्यो जति घोडाले कमाउँछ 50-50, तपाईँको नाम पनि हुन्छ, तपाईँको नाममा पनि आइडेन्टिटी कार्ड बनिन्छ, भित्र पस्नु पाउँछ तपाईँले।
अँ ए अँ
अन्त तपाईँको घोडा छ, अब 3जना हुन्छ, एउटा सइस, एउटा जक्की, एउटा मालिक, एउटा घोडामा 3जनाको हुन्छ।
अँ
अब तपाईँ पनि भित्र पस्नु पाउँछ, तपाईँको फ्यामिली पनि पस्नु पाउँछ। तिमी किन पस्छ, त्यो पस्नु त आइडेन्टिटी कार्ड छ भने उसको घोडाको नाम छ, ऊ पस्नु पाउँछ,
ए त्यो रेसमा चाहिँ पस्नु पाउँथ्यो, पस्नु पाउँथ्यो।
हो।
फाल्टु चाहिँ पस्नु पाउँदैन,
अनि जति पनि फाल्टु मान्छेहरूले चाहिँ पैसा टिकट काटेर पस्नु पर्थ्यो।
पस्नु टिकट काटेर।
कति रुपियाँ थियो त्यति बेलाको समयमा चाहिँ तपाईँको टिकट चाहिँ?
त्यतिखेर 5 रुपियाँ,
टिकट 5 रुपियाँ थियो,
5 रुपियाँ
5 रुपियाँ 10,
5 एकजना
एकजनाको।
5 रुपियाँ 10 रुपियाँ थियो,
5 रुपियाँ 2 रुपियाँ हो त्यस्तो त्यो त
5 रुपियाँ 2 रुपियाँहरू त्यस्तै थियो। त्यति बेलाको समयमा त बहुत हो नि, 5 रुपियाँ 2 रुपियाँ पनि है।
बहुत।
काटेर चाहिँ भित्र गएर पस्नु पाउँथ्यो।
पस्नु पाउँछ।
त्यो काठको थियो नि त्यति बेला त है।
पस्नु
त्यो अहिले त छैन नि त्यो त।
अहिले पनि छ नि त्यो माथिबाट रुखको, ठुलो रुखको त्यहाँनिर त्यो जुन चाहिँ पेभिलियन त छ नि, अहिले भत्काएको छैन नि, छ नि,
छ छ छ।
छ है।
छ नि, भत्काएको छैन,
त्यहाँको उयो
ट्याक्स तिर्दैछ नि जिमखानाले।
त्यो चाहिँ एक्स्ट्रा जिमखाना छ नि त्यहाँ,
ए यो सबै अर्गनाइज चाहिँ जिमखानाले गर्थ्यो अरे नि त है,
ज्यू ज्यू
जिमखाना।
जिमखानाले गर्थ्यो अरे नि त। अनि साइजहरू बनाउनुको लागि पनि लाइसेन्सहरू दिने कामहरू पनि सबै जिमखानाले गर्थ्यो अरे नि, जिमखानाले गर्थ्यो अरे नि।
जिमखाना।
सुनिहाल्नु भयो दर्शकवृन्द है। अब जिमखाना त्यो समयको कुनै दिन समय मिले अवश्य जिमखानाको पनि यदि त्यहाँबाट केही एउटा अब उहाँहरूले पर्मिसन दियो भनेदेखि उहाँ जिमखानाको पनि अवश्य म है अब तपाईँहरूमाझ म है अब श्रृङ्खला बनाएर ल्याउनेछु। अब अहिलेघरि अब दुईजना हुनुहुन्छ, एकदम रमाइलो गफ भइरहेको छ। सानो विश्राम लिउँ है त हजुर, सानो विश्राम लिउँ है त हजुर, हुन्छ। दर्शकवृन्द एकदमै रमाइलो कुराकानी भइरहेको छ। अनि त्यो म आफूले आफूलाई पनि है अब त्यो 70को दशक 80को दशकमा छु जस्तो लागिरहेको छ क्या तपाईँहरूको कुरा सुन्दाखेरि क्या है। अब तर मलाई पनि कता कता याद छ, म 82को अन्त अन्तमा म दार्जिलिङ आएको, 82को अन्त अन्तमा दार्जिलिङ आएको। अनि यो त तपाईँको 84सम्म थियो। म 84को अन्तदेखि चाहिँ म फेरि लेबुङ बसेको नि त, लेबुङ ग्राउन्डदेखि मुनिपट्टि कोतवाली बसेर म पढेको।
ए
त्यसले गर्दा चाहिँ कता कता मलाई त्यहाँको चाहिँ मलाई घोडाको नि एक दुईपल्ट त मैले पनि केटाकेटीमा हामी यहाँ त पैसा लिने कुरा आएन, अन्त हामीले त्यहाँ छिरेर हेरेको भने चाहिँ मलाई कता कता याद छ, तर त्यस्तो उयो छैन, तर मलाई याद छ है त। भित्तामा काठको सेरी सेरी भएको उयो त्यो के भन्छ त्यो बस्ने ग्यालेरी जस्तो बनाएको थियो।
ज्यू, रेलिङहरू थियो, यस्तो
ग्यालरी
अनि त्यो ग्राउन्डको उतापट्टि चाहिँ काठको लामो घर थियो, त्यहाँ पिक्चर हल पनि थियो नि त्यहाँनिर
छ विजय हल,
पिक्चरहरू छ।
होइन र?
विजय हल छ नि, छ विजय हल, विजय हल।
के भन्छ त्यसको नाम? विजय हल। विजय हल दर्शकवृन्द, त्यो लेबुङको त्यहाँ पनि मैले पिक्चर हेरेको नि, हेरेको त्यो अब त्यति बेलाको समयमा। यो सायद यो आन्दोलन बादमा यो बन्द भयो होला, तर आन्दोलन अगाडिसम्म त त्यहाँ पनि पिक्चरहरू पनि थियो नि त होइन र? त्यति बेला चाहिँ अब त्यहाँ चाहिँ अब म गएर यसो हेरेको। अनि अहिले तपाईँहरूको कुरा सुन्दाखेरि चाहिँ मलाई त्यो झलझली त्यो दिनहरूको यादहरू आउँदैछ क्या। अब त्यो बाटो अब होइन म लेबुङ बस्दाखेरि त्यो उकालो ओह्रालो हिँडेकोहरू।
होला।
अनि विशेष गरी यो घोडा रेसले गर्दाखेरि चाहिँ अब यहाँनिर त धेरै अब यहाँ मानिसहरूलाई चाहिँ अब एउटा इम्प्लोइमेन्ट जस्तो पनि भएको थियो नि त होइन र? जसले किनभनेदेखि अब घोडा रेस राखेपछि घोडालाई स्याहार्ने चाहियो, घाँस काट्ने चाहियो होइन र?
चाहियो।
ज्यू,
घाँस काट्ने चाहियो, सहिस चाहियो, अब के के भन्छ अब जक्की चाहियो, नाल ठोक्नेदेखि लिएर सबै कुरो चाहियो नि त।
नाल ठोक्ने, बाइक सबैदेखि
अनि साथसाथै त्यसमा अब जब रेस हुन्छ भनेपछि टिकट बेच्नेहरू पनि हुन्थ्यो कि कसो भन्नुहोस् त, टिकट बेच्नेहरू हुन्थ्यो।
हो, टिकट भेट्यो
अनि रेस हुँदैछ है भनेपछि गाडी घोडा चल्थ्यो, गाडी घोडा चल्थ्यो, त्यहाँबाट पनि मानिसहरूले है अब के अरे अब पैसा रुपियाँ आर्जन गर्थ्यो कि कसो भन्नुहोस् त।
चल्थ्यो पुरा। हो,
धेरै सुविस्ता थियो नि त।
बहुत सुविस्ता।
त्यसले गर्दा जब बन्द भयो नि, बन्द भएकोदेखि तपाईँहरूलाई चाहिँ कस्तो अनुभव भयो?
अझै हुनुपर्थ्यो भने जस्तो।
अब यो रेस बन्द हुँदा हामीलाई भाइ यस्तो लागेको कि जब यति मन खल्लो भएको कि हाम्रो हेलिपेडमा रेस गयो नि आपाले, याद छ।
हजुर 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 हजुर
अन्त यो र मलाई निर्पा बाउले बोलाएर लग्यो, महेश रेस हुँदैछ भने मलाई केसीलेकैमा आएर भन्यो रेस हुँदैछ जानुपर्छ भन्यो।
हजुर
अब हामी त यो र म गयो, दाजुभाइ गयो, एउटा पहिला मैले गरन हेरेँ, जजमेन्ट गरेँ कस्तो किसिमले गरन बनायो।
हजुर हजुर
अन्त गरन त अब गार्डनको मान्छेहरूले बनाएको, अब घोडा यताबाट कुद्छ, यसरी बाँस लगाएको रहेछ, सुन्नुहोस् है, बाँसको चोखे यसरी।
अँ
अब यसरी घोडा कुद्दाखेरि त यो बाँसको चोखे त बेल्टतिर पस्यो भने बाङबुङ घुँडीहरू छेडिन्छ नि। अन्त म त बिहानै पछि जान्थेँ, त्यो बाँस खोल्थेँ, त्यसलाई भित्र हाल्थेँ, यताकोलाई बाहिर हाल्थेँ, यसरी यसरी गरेर गर्थेँ क्या।
अँ अँ
अन्त मैले दिन, अन्त त्यहाँदेखि एक दिन यो र मलाई निर्पा बाउले लगेर गयो 2 बजीको टाइममा। अन्त मेरो सालोले, धोत्रे बालासङको सालोले एउटा घोडा ल्याएको रहेछ। ओ महेश, उयो घोडा राम्रो रहेछ, यसो चढ त भनेको कि। अन्त मैले यसलाई चढ भनेको, अन्त यसले चढेन, बाउ ठिकै छ घोडा भने। अन्त अब मेरो सालोहरू चढेर आफै कुदेको थियो। अन्त हामीलाई त याद हुन्छ नि घोडा कति कुद्दैछ के कुद्दैछ, ठिकै छ। त्यसको 4 दिन बादमा अब हामी डेली जान्थ्यौँ, योभन्दा म बेसी डेली जान्थेँ, मलाई चाहिँ लगिहाल्थेँ। अनि जान्थेँ। एक दिन त यस्तै 2-3 बजीतिर मेरो बुढियाको दाजु त्यहाँ आएर घोडा चढ्दै रहेछ। अन्त दाजुले मलाई झटक्क देखेर खुसी भयो, दाजु जक्की ज्वाइँ जक्की आएछ भनेर खुसी भयो। ज्वाइँ आउनुभयो आयो। अन्त उसले चढेको घोडा, खै घोडा भने, यो हो घोडा तपाईँको भने, होइन मेरो घोडा तल छ भने कि ढुक्कै लाग्यो मलाई। अन्त घाँस खाँदैछ तल छोडी बाँधिरहेको छु भने कि। अन्त भोलिपल्ट 2 बजी गएँ म, 2 बजी गएर अब हामीहरू जिनमा चढ्ने मान्छे त्यो धापमा त सक्दैन, धाप बद्नेको त बुझ्नुभयो नि, यत्रो यत्रो गद्दी लगाएर कि, अन्त न रिकाप छ न केही छ।
ए अँ
अन्त यसो चढेर हेरेँ, अब त्यो घोडा फेरि कुद्नुपर्छ, सुन्धारा च्यालेन्ज कप कुद्नुपर्छ, त्यो घोडा टप कपमा कुद्नुपर्छ त्यो घोडा।
अँ
अन्त म त त्यो दिन त 12-13 चक्कर यसो वाक वाक खेलेँ। अन्त एक चक्कर चाहिँ स्पिड कुदाएको थियो कि, तर त घोडा त जुलुम हिँड्ने। त्यहाँदेखि मेरो मन मानेन, चट्टै यहाँ बुद्ध भाइ क्या, बुद्ध भाइकोमा सिधै आएँ, बुद्ध भाइ तिम्रोमा जिन छ भने, नयाँ त दिँदिनँ महेश दाजु, पुरानो चाहिँ छ यहाँ कुकुरको खोरमा भने।
हजुर अँ बुझ्नुभयो हजुर हजुर।
पुरानो निकाल्यो भने चौरस्तामा एउटा सही मोची थियो, उसलाई सबै सिलाउनु लगाएर त्यहाँदेखि जिनमा मैले 9 दिन बसेँ। मेरो छेमाहरू थियो रङ्गुलमै थियो, काउन्सिलरको घरमाथि।
अँ अँ
9 दिन बसेर म बेलुका बसेर ड्युटी पनि भ्याउँथेँ। 9 दिन बसेर ट्रेन गरेँ कि त्यहाँदेखि त्यो घोडा त जुलुम हुन्छ। अनि त्यो घोडा चढेकोदेखि त्यहाँ जुन चाहिँ अब उयो बनाउने केटाहरूले पनि, दाजु तपाईँको घोडा हो कि साइकल हो भने, किन भनेर, तपाईँको घोडा एकछिन यहाँ देख्छु एकछिन पर पो तपाईँको घोडामा बिटिङ खेल्छु, खेल्नुहोस् न जति खेल्नुहोस् खेल्नुहोस् भने। र त्यति बेला अब त्योसँग कुद्ने घोडा 5वटा अझै थियो। अन्त त्यो घोडाहरू सबै म चढेँ। तर अब यस्तो नि, अब हामी जस्तो जक्की जक्की चढेको भए चाहिँ कम्पिटिसन रेस हुन्थ्यो। घोडामाथि चढेर अन्त वेट हुनु पऱ्यो नि त। घोडाले कति वेट बोक्दैछ, यहाँ चाहिँ रेसमा त्यस्तो हुन्थ्यो, वेट बोकेर कुद्नु पऱ्यो, जक्कीको वेट, जिन पेटी सबै तौलेर मिलाएर।
मिलाउनु पर्थ्यो नि त है।
अन्त 50 किलोको यो घोडाले 50 किलो बोकेर चढ्दैछ भने जक्कीको 45 किलो छ भने 50 किलोको जिन पेटी गद्दीसँग मिलाएर कुद्नु। अब त्यहाँ तल धोत्रेमा 70 किलो मान्छे पनि चढिरहेको छ, 60 किलो पनि चढि।
ए
अब हाम्रो चढाइसँग उनीहरूको चढाइ मिल्दैन,
ए भनेपछि जक्की हुनुको लागि चाहिँ जिउहरू पनि एकदम स्लिम हुनु पऱ्यो, हल्का गह्रौँ हुनु भएन बेसी, किन
स्लिम हुनु पऱ्यो, गरौँ हुनु भएन नि।
50देखि चाहिँ माथि हुनु भएन।
ए 50देखि माथि हुनु भएन। ए
48
यहाँ सबै छ नि, यसमा सबै लेखेको छ, जति सबै लेखेको
सबै लेखेको छ यसमा।
वेटहरू छ नि,
छ, सबै वेट
ए सबै तपाईँलाई इन्स्ट्रक्सन दिन्छ।
सबै छ नि।
भनेपछि जक्कीको पनि तपाईँको त्यहाँनिर वेटहरू जम्मै नाप्छ,
नापेर चढ्नु पऱ्यो।
नापेर चढ्नु पऱ्यो।
यो घोडाको वेट यति छ, यो घोडाको वेट यति।
भनेपछि त अन्त तपाईँहरू जक्की हुनुको लागि पनि अन्त यदि वजनहरू बढ्यो भनेदेखि त तपाईँहरूलाई त अन्त फेरि मौका नपाउने रहेछ त। त्यसको लागि तपाईँहरूले त जिउलाई पनि तपाईँहरूले त मेन्टेन गरेर राख्नुपर्ने रहेछ त अन्त।
फेरि यस्तो छ नि, अब
त्यो जिउ घटाउनु पऱ्यो, जुलापहरू खायो
जुलाब त खान्थ्यो नि,
ए अँ
हो त्यस्तो।
यिनीहरूले त खान्थ्यो, हामीले पर्दैन थियो। हामी त जिउै लाइट वेट हो, सबभन्दा लाइट वेट म मात्रै थिएँ, 41 किलो थिएँ नि म।
अँ हुन्छ हुन्छ आउनुहोस् न। अँ ए लाइट वेट ए 43 केजी।
हजुर, अन्त म चाहिँ 50 किलोको ए 60 किलो घोडा चढ्नुको लागि सिसा हालेर त्यो गद्दीहरू भिजाएर चढ्नुपर्ने हो।
अँ अँ ए फेरि वेट कम्ती भयो भने चाहिँ फेरि बेसी बनाउनु पऱ्यो, फेरि सिसा हाल्नु पऱ्यो।
अन्त यति अल्गो हुन्थ्यो हो। अन्त सिसा बनाएर
लेभल गर्नु पऱ्यो नि त,
ए अँ अँ ए
यसको पब्लिक
सिसाको लेभल
लेभल गर्नु पऱ्यो। ए त्यस्तो हो है।
त्यस्तो।
यहाँ सबै छ अहिले, हेर्नुहोस् न, यहाँ पढ्नुहोस् न सबै नयाँ।
अँ अँ
अब फेरि तपाईँ 6वटा घोडा 10वटा घोडा आएको छ अरे, नयाँ घोडा, नयाँ घोडा आएको छ भने 10वटामा कुन कुन ठुलो छ त्यो ठुल्ठुलोलाई एक लेभल गर्छ,
अँ यो पनि यसको पनि साइज नाप्थ्यो भनेर सुनेको थिएँ नि मैले।
त्यो नाप्थ्यो नि, त्यो अघि मैले भने नि
घोडाको पनि साइज नाप्छ?
हाइट नाप्थ्यो।
ए हाइट नाप्थ्यो।
हाइट नाप्थ्यो नि। अब यो त जिमखानामा बनाएको छ नि, सिमेन्टको यस्तो बनाएको छ, पलिस गरेर एक लेभल बनाएको छ, त्यो लेभलमा घोडा राख्छ, घोडा राखेर त्यो नाप्ने छ कि यो खुट्टादेखिको जुरोसम्म नाप्छ, जुरोमा नाप्छ।
हजुर। अँ अँ हजुर।
त्यो सबै अहिले जिमखानामा अहिले पनि छ होला, त्यो चिज छ नि राखेको।
अँ अँ त्यो हाइट अनुसार चाहिँ तपाईँको घोडाको उयो हुन्थ्यो।
छ।
ए
अन्त यो 5वटा घोडा कुद्दैछ भने यिनीहरूको कुन चाहिँ राम्रो घोडा छ त्यसमा त्यसको अलिकति वेट ज्यादा हुन्छ, अन्त 4वटाको चाहिँ वेट एक लेभल हुन्छ। अब त्यो बेसी वेट भएकोले जित्यो भने अर्को पालि त्यसलाई अलिकति वेट बढाएर फेरि एकखेप चान्स दिन्छ। अब जित्यो भने चाहिँ त्यसलाई माथि लाइट वेटमा माथिल्लो क्लासमा ठुलो घोडासँग कुद्नुपर्छ, अलिक राम्रो घोडाहरूसँग कुद्नु।
ए घोडामा पनि तपाईँको आफ्नो आफ्नो साइजको हुन्छ।
जो
ए भनेपछि जुनसुकै घोडामा त्यो जेसुकै होइन,
हुँदैन
होइन,
जस्तै यहाँ पाँचवटा घोडा छ, त्यो पाँचवटा घोडा अग्लो होस् जेसुकै होस्, त्यो मतलब त्यो हुँदैन।
त्यो छैन,
हुँदैन, हाइट हुन्छ।
हाइट उनीहरूको आफ्नो उयोसँग चाहिँ हुनु पऱ्यो। ए त्यो सिस्टम रहेछ नि त।
त्यस्तो छ नि सिस्टम त।
अनि
अब भाइलाई बात काटेको छु, यो हेरेर सब बुझ्नु, बुझाउनु त झन् एक दिन पुरै लाग्छ यो डिटेल बुझाउनु पऱ्यो भने। मैले अघि भनिहालेँ त, मलाई लाइसेन्स लिँदाखेरि काकाले घोडा दिएको, घोडाको नाम ब्राउन ज्याक भनिहालेँ त। अब त्यो दिन मेरो लकडामा बाउको, यसको बाउले लिएको, मेरो काकाले ब्राउन ज्याक घोडा 9 बिस
तपाईँको घोडाको नाम चाहिँ ब्राउन ज्याक? ए तपाईँको चाहिँ एउटा मैले सुन्नुमा आएको थिएँ नि बादल भन्ने पनि,
बादल त्यो
थियो त्यो
तपाईँको घोडाको नाम चाहिँ के थियो?
त्यो त म ओनरको घोडा त मेरो पनि थियो, वाइट किङ थियो, वाइट किङ भन्नेहरू थियो।
त्यही त, वाइट वाइट रिङ भन्ने।
यसो
ए तपाईँले चाहिँ बादल।
हाम्रो उयो यो मकन यो चढ्थेँ म।
अँ
अन्त जुन भने यो नटराज, अन्त यो मेरै बादल थियो।
अँ
फेरि म आफै पनि घोडा ल्याउँथेँ नि कमानबाट दुईवटा तिनवटा आफैले हाफ स्टेकमा लुइसमा।
ए ए अनि यो घोडाहरू लिएर आएर चाहिँ तपाईँको अब के गर्थ्यो भने त अब घोडा कुद्नुको लागि त अब जुत्ता पनि चाहियो नि त, होइन र?
जो
टबुट थियो, टबुट विशेष हुन्थ्यो।
होइन, जुत्ता भन्दाखेरि घोडाको जुत्ता भन्दाखेरि नाल भनौँ न, अब
नाल
नाल नाल नाल
घोडाको लागि नाल। अन्त मैले सुन्नुमा आएको चाहिँ लेबोङदेखि अलिकति मुनिपट्टि नालबान गाउँ भनेर
नालबन
नाल
भन्ने गर्छ नि,
नालबनको
नाल
नालबान गाउँ, त्यो चाहिँ घोडाको नाल बनाउने जग्गा थियो भनेर सुनेको थिएँ।
हो,
हो।
तपाईँ त्यहाँ लानु पर्थ्यो घोडा बनाउनु?
होइन, यहाँ मैनादिन भन्ने एउटा मुसलमान थियो कि, दुईजना थियो यहाँनिर ठोक्थ्यो तिनीहरू अब मऱ्यो।
हजुर हजुर
एउटा नाजिर भन्ने थियो, एउटा मैनादिन भन्ने थियो, यिनीहरूले नाल ठोक्थ्यो।
हजुर हजुर।
बाल काट्ने चाहिँ बिजनबारी दास भन्ने,
दास
ए बाल काट्ने पनि
बिजनबारीको दास, बिजनबारीबाट
बाल काट्ने अलग्गै हुन्थ्यो।
अलग्गै?
आउँथ्यो।
अरे बाफ्रे बाफ्रे बाफ्रे।
यहीँ बस्थ्यो। अन्त कतिवटा घोडा काट्नुपर्छ, सबैको घोडा काटेर अन्त जान्थ्यो।
ए घोडाको बाल काट्नु पनि एकदम उयो हुनु पऱ्यो, प्रोफेसनल हुनु पऱ्यो, जान्ने मान्छे हुनु पऱ्यो।
त्यस्तो जो जतासुकै काटेर हुँदैन नि,
जान्नु
ए जतासुकै काटेर हुँदैन त्यो।
हरामी घोडाहरूलाई कसरी काट्नुपर्छ, खुट्टा कसरी, अब कतिले त मेसिन लागेकै हुँदैन जिउमा, त्यो मेसिन पनि कस्तो हुन्थ्यो त्यो ल
अँ अँ त्यति बेला लाताले हिर्काउने डरहरू है। सुन्दै हुनुहुन्छ दर्शकबिन, यति रमाइलो कुरा भइरहेको छ है त। अब घोडाहरूको पनि धेरै आफ्नो आफ्नो नियम छ। अब म त एउटा जस्ट एउटा उहाँहरूलाई सोध्दै मात्रै छु है त, जे जति जाने जति मैले त अब सोध्दैछु उहाँहरूलाई, अनि सुन्नुमा आइरहेको छ। सबै कुराको नियम, सबै कुराको नियम उहाँहरूले नै अब राख्नु हुँदैछ तपाईँहरू माझ है। आशा छ हजुरले अवश्य अब यो कुराहरू तपाईँले अब सुनिराख्नु भएको होला। अनि जो जसले पनि अब त्यो समयमा अब हेर्नुहुन्थ्यो होला, अब त्यो लेबुङ रेस कोर्समा गएर उहाँहरूलाई पनि सायद त्यो यादहरू सायद आलो आलो भएर आइराखेको होला यदि हेर्नेहरूलाई त, होइन र।
याद आउँछ।
अब जो नयाँहरू छ उनीहरूले त अब देखेको छैन, अनि जो पुराना व्यक्तिहरू हुनुहुन्छ जसले चाहिँ गएर हर्स रेस कोर्स हेरेको थियो होइन र, त्यो उहाँहरूलाई देखेर चाहिँ सायद कतिजनाले तपाईँलाई चिन्दै पनि होला, महेश जकी होइन, तपाईँलाई पनि चिन्दै होला, किनभने सबैले नाम त सुनेकै छ
चिन्दैछ।
हजुर, हो,
होइन, के कसो भन्नुहोस् त, सबैले नाम सुनेकै छ।
अनि त्यति बेला चाहिँ अब जुन चाहिँ तपाईँको अब हर्स रेसमा जानुहुन्थ्यो, त्यहाँनिर गयो, त्यहाँदेखि जितिसकेपछि त्यहाँदेखि तपाईँको त अब त्यो पार्टी अब होइन र,
यो बाटो हुन्थ्यो
पार्टी हुन्थ्यो।
पार्टी हुन्थ्यो त्यहाँनिर।
हुन्थ्यो।
विशेष गरी तपाईँहरूलाई त जित्नेहरूलाई झन् अब है जित्ने हार्ने कि बराबरी नै हुन्थ्यो कि त्यस्तो
हजुर अब मिल्छ मिलिहाल्थ्यो नि।
मिलिहाल्थ्यो?
अब
ड्रिङ्क्स खुवाएर कुदाउँथ्यो भन्ने कुरा नि, अब
त्यो
कुदाउँथ्यो कुदाउँथ्यो।
मताएर कुदाउँथ्यो, त्यो त फ्याक्ट हो, त्यो चाहिँ फ्याक्ट हो, कुदाउँथ्यो ड्रिङ्क्स खुवाएर।
फ्याक्ट हो फ्याक्ट हो।
ड्रिङ्क्स मात्रै होइन, अरू के खुवाउँछ भन्नुहुँदैन नि?
त्यो भोटे चिया चाहिँ
भोटे चिया, ए भोटे चिया पनि खुवाउँथ्यो।
चियापत्ती।
ए भोटे चियापत्ती, ए त्यो चाहिँ घोडालाई खुवाउँथ्यो।
त्यो चाहिँ के गर्थ्यो,
त्यो खाएपछि चाहिँ उनीहरू चाहिँ एकदम कुद्नुमा जोस
उनीहरूलाई जोस आउँथ्यो।
त्यो चाहिँ के गर्थ्यो भन्दाखेरि पहिला पकाउँथ्यो,
आउँथ्यो। ए
भाइ चिया खान्छ।
पकाएर दानासँग फिटेर दिन्थ्यो, अब गुड सुड हालेर दिन्थ्यौँ।
ए त्यसले गर्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ कुद्नुमा जोस आउने है।
अहिले कुद्नुमा जोस आउँथ्यो।
तपाईँको त मैले सुन्नुमा आयो, अहिले मैले तपाईँको लाइसेन्स मैले यहाँनिर देखेँ है।
जो
तपाईँ 78 सालदेखि चाहिँ 78 साल यहाँनिर लेखिएको रहेछ दर्शकबिन है। उहाँ चाहिँ 78 सालदेखि चाहिँ उहाँले चाहिँ यो लाइसेन्स पाउनुभयो।
जो
त्यति बेलाको समयको लाइसेन्स यस्तो हुन्थेछ दर्शकबिन, हेरिहाल्नुहोस् है। उहाँले अझैसम्म जोगाड गरेर राख्नु भएको रहेछ। यो पनि एउटा ऐतिहासिक नै हो अब होइन र। अब सबैकोमा सायद छैन पनि होला अब त, किन प्रायः प्रायः जति पनि जकीहरू छन् उहाँहरू बितेर गइसकिसके।
छैन, बितिरहेको
अब अहिले जिउँदामा रहनेमा त तपाईँ अब महेश जकी तपाईँ भयो, अझै अरू को छ होला?
दुईजना छ अहिले हामीहरू। अहिलेसम्म त खै जक्की त कोही पनि देखेको छुइनँ। अस्ति बिबी तामाङ अस्ति भर्खर मऱ्यो, कुखुरा बेच्थ्यो नि उहाँ ज्वार बस्तीमा बस्ने बिबी तामाङ भर्खर मऱ्यो।
ए म चिन्दिनँ। ए भर्खर खस्नुभयो। ए प्रायः प्रायः सबै नै, ए अरू छैन नि है प्रायः प्रायः।
अब को छैन अरू त। अहिले हामीहरू दुईजना यहाँ अहिले देख्दामा चाहिँ हामीले दुईजना मात्रै छ
ए दुईजना तपाईँहरू अहिले देख्दाखेरि चाहिँ नि सुनिहाल्नुभयो दर्शकबिन है। विशेष गरी अब है उहाँहरू अब जति पनि सहित त धेरै थिए, जकीहरू त होइन, जकीहरू धेरै थिए त्यो समयमा। प्रायः प्रायः सबै नै अब है अब उहाँहरू है अब बितिसके होइन, बितिसकिसके।
बितिसक्यो।
अब तपाईँहरू पनि अहिले अब 70को उमेरमा आइसकिसक्यो, 70मा आइसकिसके।
अब 70 आइपुग्यो।
त्यति बेला जवानी थियो, जोस थियो, जोस थियो, कुदाइन्थ्यो कि कसो भन्नुहोस् त।
जवानी जोस
अब अहिले पनि त्यो जोस त छ नि भित्रबाट, अब यो जिउले हुँदैन कि कसो भन्नुहोस् त, हुँदैन।
छ नि, जिउले सक्छ हो।
तर त्यो अहिले पनि त्यो झलझली त्यो यादहरू त अहिले मैले कुर्दा गर्दा आइराखेकै छ नि त होइन र।
याद आउँछ।
कास अहिले पनि त्यो भएको भए होइन र। अब कुदाउनु त सकिँदैन थियो, तर कोही कुदाउने छ भने होइन र तपाईँहरू पनि हेर्ने जाने एउटा हुन्थ्यो।
होइन। हामीले चाहिँ अब कतङ्काल कसैले अब यो रेस गऱ्यो भने हामीले चाहिँ ट्रेनिङ गराउनु सक्छ नि त।
ट्रेनिङ दिनु सक्थ्यो तपाईँहरूले, एज ए इन्स्ट्रक्टर भएर ट्रेनिङ दिनु सक्थ्यो।
त्यो ट्रेनिङ
सुनिहाल्नु रहेछ दर्शकबिन, यति रमाइलो गफहरू उहाँसँग हुनु भइरहेको छ। अनि विशेष गरी त्यति बेला चाहिँ अघि मैले भनिहालेँ, अगावै मैले भनिसकिसकेँ भनेदेखि चाहिँ वर्षमा दुईवटा रेस हुन्थ्यो। एउटा मे सिजनमा हुन्थ्यो, समर सिजनमा, एउटा मे सिजनमा हुन्थ्यो भनेदेखि एउटा अटम सिजनमा हुन्थ्यो, अक्टोबरमा हुने गर्थ्यो। अनि यो प्रत्येक सिजनमा चाहिँ 10-10वटा रेस हुन्थ्यो, 10-10वटा रेस हुन्थ्यो होइन र।
ल
यदि कोही बेला अलिकति अब मान्छेको डिमान्ड बेसी भयो भने दुईवटा थपिदिन्थ्यो, तर त्यो चाहिँ उता गएर दुईवटा काटिन्थ्यो होइन र। थप्नुको लागि पनि फेरि पुरा पर्मिसन लिनु पर्थ्यो भनेर मैले सुन्नुमा आएको थिएँ। अनि 10वटा रेसमा चाहिँ उहाँले चाहिँ 78देखि चाहिँ अन्तिम रेस चाहिँ उहाँले चाहिँ गर्नुभएको रहेछ 17/10/84मा गर्नुभएको रहेछ, 17/10/84मा गर्नुभएको रहेछ उहाँले चाहिँ। तपाईँले चाहिँ अक्टोबरमा चाहिँ उहाँले चाहिँ अन्तिम रेस गर्नुभएको रहेछ।
जो
भनेपछि उहाँले कमसेकम 5-6 वर्ष तपाईँले चाहिँ गर्नुभयो, तपाईँले चाहिँ गर्नुभयो।
जो
तपाईँले त अझै बेसी नै गर्नुभयो, तपाईँले पनि अझै बेसी नै गर्नुभयो। त्यसमध्येमा तपाईँले दुईवटा गभर्नर्स चाहिँ पाइसकिसक्नुभयो। अरू अरू कुन कुन कप्सहरू जित्नुभयो तपाईँले?
स्टार कप त सबै जितेको मैले।
सबै जित्नुभयो। अरे बाफरे, सबभन्दा टप चाहिँ त्यहाँनिर नाम चलेको चाहिँ governors cup.
त्यो चाहिँ governor
Governors cup भनेपछि तपाईँले प्रताप जक्कीसँग पनि तपाईँले कुदाउनु भयो, दावा जक्कीसँग चाहिँ पाउनु भएन तपाईँले, उहाँ चाहिँ पाउनु भएन, प्रताप जक्कीसँग चाहिँ पाउनु भयो।
कुदाएँ, पपाएन कुदाएँ पपाएँ। प्रताप जोगी त बुढो भएको थियो, बुढो भएर चढ्थ्यो, तर पनि
चढ्थ्यो जो प्रताप जक्कीसँग पनि तपाईँ चढ्नुभयो, तर उहाँ चाहिँ अलिकति अब उमेर ढलेकोले गर्दाखेरि तपाईँहरूले चाहिँ बिट गर्नुभयो होइन, तपाईँहरूले जित्नुभयो होइन र।
गर्दा हामीले भेट्यौँ।
तर डाक्टर के अरे हाम्रो प्रताप जक्की पनि एकदमै नाम
नाम चलेको
नाम चलेको
चलेको भनेर मैले सुन्नुमा आएको थियो।
पुरा नाम
उहाँका छोरा हुनुहुन्छ दिपक राई,
यहाँ
दिपक राई
दिपक राई आउनुहुन्छ, म चिन्छु राम्रोसँगले उहाँलाई।
आइबस्छ नि
उहाँ लेबुङको है त्यो कालो
हो,
चिया खानु
गोलाइको पल्लोपट्टि बस्नुहुन्छ होइन र, एकदमै नाम चलेको उहाँ पनि।
हजुर, नाम छ
अनि त्यो उहाँभन्दा पहिला अझै दावा जक्की हुनुहुन्थेछ, दावा जक्की पनि एकदमै नाम चलेको, 5-5वटा गभर्नर्स कप जित्नु भनेको मामुली होइन।
हजुर।
प्रताप जक्कीले पनि 5वटा जित्यो भनेर मैले सुन्नुमा आएको थियो। तपाईँले चाहिँ दुईवटा जित्नुभयो गभर्नर, दुईवटा जित्यो त्यति बेलाको समयमा है।
मैले दुइटा
अरे बाफरे, हाप्लुङ चाहिँ मैले सुनेको छुइनँ।
अब हाप्लुङको त तपाईँले कुरा सुन्नुभएको, हाप्लुङ र दह जक्कीहरू सँगसँगै हो। अझ त्यो माथि मेडेनको साप पनि थियो नि जक्की, मेडेनको सापको पनि यहाँ नाम छ नि, यहाँ नाम छ होला।
हजुर हजुर,
अनि माथि उसको पनि नाम छ यो घोडाको माथि क्या विजयका ए अजयका
अझै एडवर्ड, ए उसको पनि छ।
उसको पनि छ यहाँ घोडा।
यहाँ हाम्रो यहीँ नजिकमै भोटे बस्तीमा हुनुहुन्थ्यो नि हाम्रो दावाको, यहाँ हाम्रो नुटुप नुरु दावाको भन्छ नि हामी, उहाँको पनि घोडा थियो भनेर सुनेको थिएँ मैले।
त्यो उसको जाने मन थियो, इम्फाल भन्ने थियो, जाने मन इम्फाल, उसले पनि धेरै बहुत राखेको थियो।
इम्फाल भन्ने थियो। ए बहुत राखेको नि, त्यसले पनि केही जित्नुमा सक्षम भएको भनेको थियो।
जित्यो त्यो जाने
उनीहरू चाहिँ अब सानो सानो ब्याचको थियो।
ए सानो सानो ब्याचको।
त्यो एउटा उसको जाने मन भन्ने घोडा थियो नि, यो हाम्रो पुस्कासी जाकारिया वानेक कुन कुन घोडा थियो फर्स्ट क्लासमा, त्यो घोडा चाहिँ सेकेन्ड क्लासबाट माथिल्लो क्लासमा आएको थियो।
ए हजुर।
गभर्नर कपमा चाहिँ त्यो घोडाले चाहिँ ह्यान्डिक्याप पायो नि त, 150 मिटर ह्यान्डिक्याप पायो कि 150 मिटरमा फेरि अलिकति यताउता गर्दाखेरि अलिक बेसी भयो।
ए
अन्त पछाडिको घोडालाई चाहिँ चार चक्करको रेसमा पछाडिको घोडालाई चाहिँ खेद्दा खेद्दा त्यसलाई खेद्दा खेद्दा चाहिँ त्यो घोडाहरू तुरै त्यसले जितेको जाने मन।
ए अनि विशेष गरी त्यो जुन चाहिँ लेबोङको जुन चाहिँ त्यो ग्राउन्ड छ नि त,
अब
हजुर, ठुलो
त्यति ठुलो होइन, एउटा संसारको एकदम उच्च स्थानमा भएको एउटा ग्राउन्ड हो है, अब हर्स रेस कोर्स हो, नाम चलेको।
वर्ल्डमा नाम चलेको।
अनि साथसाथै तपाईँको एउटा सानो स्टार्टिङ पनि देख्ने, फिनिसिङ पनि देख्ने। अनि एक रेस गर्दाखेरि चाहिँ त्यो चक्कर चाहिँ कति चक्कर लाउनु पर्थ्यो?
अब कोही फर्स्ट, तपाईँको फर्स्ट रेस हुँदाखेरि 2.5 चक्कर 3 चक्कर हुन्छ, फर्स्ट क्लास 3 चक्कर हुन्छ। यो 9-20 क्लासको 2.5 चक्कर
ए 9-20 क्लास भन्थ्यो त्यसलाई चाहिँ।
हुन्छ, 9-20 नयाँ
नयाँ घोडाहरू
ए 9-20 भनेको मतलब चाहिँ नयाँ घोडा।
नयाँ त्यहाँदेखि चाहिँ
नयाँ घोडाहरू
ए भनेपछि त्यो घोडाको पनि त्यो ए यहाँ लेखेको चाहिँ त्यो पो हो मतलब
बढ्दै बढ्दै ब्याच
हो, त्यहाँ छ नि, सबै छ नि।
त। यहाँ अघि मैले देखेको थिएँ नि कहाँनिर। ए वार्निङ सिग्नलहरू पनि दिँदो रहेछ तपाईँहरूलाई होइन र?
जो फाइन लाग्छ नि, फाइनहरू सबै लाग्छ।
ए फाइनहरू पनि लाग्दो रहेछ है। यहाँ कता मैले देखेको थिएँ हौ त्यो क्लास घोडाको पुरा यहाँनिर तपाईँको रुल्समा चल्नु पर्दो रहेछ नि त है।
जो
रुल्समा चल्नु पर्दो रहेछ नि त यहाँनिर। ए अब के के हो नि यो त, अब फोटो डी अब के के हो नि यो हाम्रो लागि त है।
यो छ नि, यो वेटहरू हो
यो जक्कीको
होइन, यो घोडाको नाम छ होइन त्यहाँ।
ए First leg of the travel the Kajiman stakes अरे। अब यो के हो त्यो मेसिन अरे, केएल छेत्री जक्कीको होला, रेड क्याप अनर चाहिँ अब केएल छेत्री के रहेछ है। 61 केजीको थिएछ, 60 केजी घोडाको वेट हो यो चाहिँ।
घोडाको त्यति बोकेर कुद्नुपर्ने।
घोडाको
ए त्यति बोकेर चाहिँ कुद्नुपर्ने। ए गङ्गा रहेछ, ओबिटर रहेछ, बालाम रहेछ, प्रिन्स रहेछ,
अर्बिटर
ट्रेन
क्राउन रहेछ, एभेन्जर, लिटल किङ, वाङ्गेल सेना, नवीन कुमार, कोरी टू रहेछ, the machine अरे। र दर्शकबिन म अन्त अन्तमा आइसकिसकेँ है। विशेष गरी यहाँ हाम्रा महेश जक्कीज्यू हुनुहुन्छ मेरो दाहिनेतर्फ भनेपछि यतापट्टि देब्रेतर्फ यहाँ मोहन जक्कीज्यू हुनुहुन्छ है। अब अन्तमा आउँदैछु र विशेष गरी उहाँले चाहिँ एउटा जोगाड गरेर सम्हालेर राख्नु भएको रहेछ यो जक्कीको यो ड्रेस। देखाइदिनुहोस् न दर्शकवृन्दलाई अलिकति। यो हुन्छ ब्रिटिस भन्छ यसलाई चाहिँ।
यो चाहिँ बिर्चिस, यसलाई बिर्चिस भन्छ, बिर्चिस जो घोडा चढ्दा लाउने।
यसको पनि ड्रेस हुन्छ है तपाईँको घोडा चढ्दा पनि है।
यो माथिको चाहिँ छैन कि, यो तलको दुइटा चाहिँ छ।
ए हजुर,
अब बुट
यो चाहिँ तपाईँको देखिहाल्नुभयो दर्शकबिन है। उहाँलाई चाहिँ ब्रिटिस भन्दो रहेछ। यो चाहिँ एकदमै बनावटै अर्कै हुँदो रहेछ, यो जम्मै पुरानो भइसकिसकेको रहेछ।
यो
त्यति बेला यङ एजमा अब तपाईँको है यो रहेछ, हेरिहाल्नुहोस्। ए कति राम्रोसँगले उहाँले हिफाजत गरेर राख्नु भएको रहेछ। भनेदेखि बुट पनि छ भनेर भन्नुहुँदै थियो नि है।
यो बुट
बुट आमामा यो त एकदमै उयो मुसाले खाएर हेरिहाल्नुहोस् न।
मुसाले खाएर
यति अब यो सोल पनि त्यस्तो हुँदो रहेछ, नालै हुँदो रहेछ यहाँ पनि है, नालै हुँदो रहेछ, सोल पनि सोल हुँदैन,
यो
सोल।
ए चिप्लिन्छ भनेर होला नि है। हेरिहाल्नुहोस् यतिसँगले उहाँले बुटहरू पनि यहाँ उहाँले जोगाड गरेर राख्नु भएको रहेछ है। एकदमै तपाईँहरूलाई है एकदमै अब सुस्वास्थ्य राखौँ है। अब सुनिया पारुहाङ भगवान्ले है यसरी नै जुन त्यो यादगारहरू थियो होइन, अब याद त यादै रहिरह्यो। अनि विशेष गरी यो नक्सा पनि तपाईँले अघिदेखि बोक्नु हुँदै थियो। यो घोडा तपाईँ है, यो घोडाको नाम चाहिँ के थियो?
यो म नटराज।
नटराज। हेरिहाल्नुहोस् यो सानो रहेछ, नक्सा एकदमै अब पुरानो उयसमा छ, यो ड्याम लागिसकेको छ, तर त्यो जमानाको नक्सा भएकोले गर्दाखेरि अहिलेसम्म ठिकै छ होइन, अहिलेसम्म ठिकै छ।
घोडाको नाम दिँदा पनि हुन्छ नि है, घोडाको
यसको केमिकलहरू राम्रै भएकोले गर्दा त्यति बिग्रेको छैन रहेछ। अनि विशेष गरी अब तपाईँहरूले अब जुन एउटा समय दिनुभयो इन्फो दार्जिलिङलाई, अनि यो तपाईँले अलिकति यसो है हेरिहाल्नुहोस्, उहाँले है यति जोगाड गरेर उहाँले अब फोटोहरू राख्नु भएको रहेछ। हामी त्यो नक्सातिर मात्रै देख्थ्यौँ, फोटो स्टडीतिर मात्रै देख्छौँ। उहाँले चाहिँ आफ्नो नक्सा, त्यो जवानीको नक्सा उहाँले सम्हालेर आफ्नो घरमा राखेको छ। साँच्चै नै तपाईँहरूलाई गर्व गर्छौँ हामी क्या।
हामी गर्व गर्छौँ तपाईँहरू जस्तो एउटा महान व्यक्ति त्यति बेलाको समयमा एउटा इतिहास बोकेर बसेको व्यक्तिहरू तपाईँहरू हुनुहुन्छ। तपाईँहरूलाई सधैँ नै भगवान्ले ईश्वरले सधैँ सुस्वास्थ्य राखुन्, सुस्वास्थ्य राखुन्।
हस्, ठिकै।
के कसो भन्नुहोस् है, अझै तपाईँहरू अझै अब 80-90 वर्षसम्म जिएको देख्न पाऊँ, ताकि यही कुराहरू को थियो भन्दाखेरि चाहिँ हाम्रो मोहन जकी छ नि त अहिले पनि भोटे बस्तीमा, महेश जकी छ त भोटे बस्तीमा भन्ने चाहिँ एउटा मान्छेको नाम रहोस्।
नाम।
यसरी नै सधैँभरि तपाईँको नाम रोशन भएर जाओस्। अनि जो जसले पनि तपाईँले हेर्नुहुँदैछ है, तपाईँले जो जसले पनि हेर्नुहुँदैछ इन्फो दार्जिलिङ, यो हाम्रो जुन आजको यो श्रृङ्खलाको जुन एउटा हाम्रो यो एउटा भलाकुसारीको श्रृङ्खला तपाईँले हेर्नुहुँदैछ, आशा छ अवश्य तपाईँले पनि मन पराइदिनु भयो भनेर। अनि तपाईँहरूले पनि उहाँहरूलाई यसो है अब जो जसले पनि हेर्नुहुन्छ उहाँ तपाईँहरूले पनि एउटा ईश्वरप्रति एउटा बलबिन्ती मागिदिनुहोस्, प्रार्थना गरिदिनुहोस्, ताकि उहाँहरूको पनि एउटा सुस्वास्थ्य रहेर अझै दीर्घायु होस् भन्ने है अब शुभकामना तपाईँहरूलाई दिँदै आजको यो श्रृङ्खला तपाईँहरूदेखि म है अब बिदा लिइरहेको छु है, बिदा लिइरहेको छु, ताकि आउँदो दिनहरूमा यस्तै नयाँ नयाँ श्रृङ्खलाहरू इन्फो दार्जिलिङले अवश्य है तपाईँहरूमाझ म लिएर आउने नै छु। अनि यस्ता दार्जिलिङमा यस्ता रहस्य बोकेको है मानिसहरू जग्गाहरू त निकै नै छ नि त, निकै नै छ। यसलाई बिस्तारै बिस्तारै म कोट्याउँदै म तपाईँहरूमाझ म अवश्य त्यो है श्रृङ्खला बनाएर म तपाईँहरूमाझ म अवश्य लिएर आउनेछु भन्दै अब तपाईँहरूदेखि म बिदाबारी भइरहेको छु। हवस् त दर्शकवृन्द, फेरि भेटौँला।